म्याम, यसपालिको 72औँ प्रजातन्त्र दिवस के कसरी मनाउनु भयो?
हामीले यो फागुनको 6, 7 र 8 गते विविध कार्यक्रमहरू गरेर प्रजातन्त्र दिवस मनाइँदैछ। यो 6, 7 र 8 गते सबै सरकारी, सामुदायिक सम्पूर्ण सङ्घ संस्थाहरूले आफ्नो घर घरमा दीपावली गर्ने, घरमा कार्यालयहरूमा दीपावली गर्ने र सरसफाइका कार्यक्रमहरू गर्ने। त्यसपछि त्यही अवसरमा नै हामीले आज यो जिल्ला प्रशासन कार्यालयको आयोजना, जिल्ला समन्वय समितिको सहकार्य र रेड क्रस सोसाइटीको प्राविधिक सहयोगमा चाहिँ यो रक्तदान कार्यक्रमहरू पनि आयोजना गरेका छौँ। र अरू जिल्ला स्थित सम्पूर्ण निकायहरूले विभिन्न शैक्षिक, सांस्कृतिक, रचनात्मक कार्यक्रमहरू गर्ने र पत्रकार महासङ्घ लगायत सम्पूर्ण मिडियाहरूले पनि यसको प्रचार प्रसार गर्ने लगायतका कार्यक्रमहरू गरेर यो आज तेस्रो दिन 6, 7 र 8 गते तेस्रो दिन छ, हामी मनाउँदैछौँ र सबै कार्यालयहरूमा पनि राष्ट्रिय झन्डा फहराउने लगायतका सम्पूर्ण कार्यक्रमहरू भइरहेको छ।
हजुर, अब यति बेला लोकतन्त्र गणतन्त्र आइसकेको छ, यति बेला अझै यो प्रजातन्त्र दिवस मनाउनुको महत्त्व के छ?
अब यस्तो छ, जे भने पनि अब एउटा जनताद्वारा शासित तन्त्र नै हो यो कुराहरू भनेको। अब शब्दमा प्रजातन्त्रपछि लोकतन्त्रका कुराहरू हुन्छन् र पहिलाको भन्दा नागरिकहरूले विविध अधिकारहरू थप हुँदै गइरहेको अवस्था चाहिँ छ र यसको मुख्य उद्देश्य भनेको नै जनताबाट एउटा सञ्चालन गर्ने शासन पद्धति नै हो लोकतन्त्र प्रजातन्त्र भनेको। टर्ममा फरक भए पनि मुख्य उद्देश्य चाहिँ एउटै नै हो।
हजुर, अब लोकतन्त्र प्रजातन्त्रको प्राप्ति हुने गरी चाहिँ शासन व्यवस्था अथवा सेवा सुविधाहरू पुर्याउनुपर्छ भन्छन् होइन? अब जिल्ला प्रशासन कार्यालयले यो लोकतान्त्रिक पद्धति अनुसार के कसरी कार्य सम्पादन हुँदै आएको छ, यसको प्रत्यक्ष प्रत्याभूति गर्न सक्ने अवस्था आउन के गर्नुपर्छ?
अब यस्तो छ, अब हामी सबैले लोकतन्त्र आए पनि अरू जुनसुकै तन्त्रमा पनि जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाहरू, शान्ति सुरक्षा र सेवा प्रवाहका कुराहरू चाहिँ छन् र त्यसलाई चाहिँ अझ अहिले के छ भन्दाखेरि एउटा यो लोकतन्त्रपछि जनताहरूको माग र अधिकारहरू पनि बढिराखेको हुन्छ र जनताहरू पनि अलि बढी सचेत भएको अवस्था चाहिँ छ र यो जनताहरू बढी सचेत भएर आफ्नो अधिकारको पनि उपयोग गरेको खण्डमा एउटा सेवा प्रदायकलाई पनि झकझकाउने, सेवा प्रदायकलाई पनि थप जिम्मेवारी बनाउने कामहरू हुन्छ। नागरिकहरू सचेत भएको अवस्थामा हामीलाई पनि सेवा प्रवाहको लागि सहज हुन्छ। त्यसले गर्दा हामीबाट प्रवाह हुने सेवा सुविधालाई पनि हामीले थप प्रभावकारी बनाउने र नागरिकको माग अनुसार चाहिँ सेवा प्रवाहको ढाँचाहरूमा, कार्यविधिहरूमा चाहिँ सुधार ल्याउने कामहरू भइरहेको छ भने मुख्य कुराहरू चाहिँ अब सङ्घ प्रदेश र स्थानीय तहको सरकार भइसकेपछि अब यसका क्षेत्राधिकारहरू पनि बढी छन्, अधिकारहरू पनि बढी छन्, सोही बमोजिम सुरक्षाको चुनौतीहरू पनि बढेर जान्छ र जिल्लामा शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा पनि हामी कटिबद्ध भएर लागिरहेका छौँ।
हजुर, त्यसको लागि आम समुदायमा जिल्ला प्रशासन कार्यालय भक्तपुरको तर्फबाट यो प्रजातन्त्र दिवसको सन्दर्भमा के आग्रह र सन्देश दिनुहुन्छ?
अब यो दिवसहरू वर्षिनै आउँछ, अब यसको पनि एउटा विशेष महत्त्व हुन्छ। यो अवसर पारेर हामीले विगतमा लोकतन्त्र प्रजातन्त्र प्राप्तिका लागि योगदान गर्ने व्यक्तित्वहरूको सम्झना गर्ने र यसको लागि शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र हामीले प्राप्त गरेका अधिकारहरू र प्राप्त गरेको कुराहरूलाई चाहिँ टिकाइराखेर थप लोकतन्त्रको सुदृढीकरणको लागि हामी सबै पक्षबाट जिम्मेवार र उत्तरदायी बन्न जरुरी छ र हामी त्यसरी नै लाग्नुपर्छ।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद म्याम।
यहाँलाई पनि धन्यवाद।
सरको परिचय चाहिँ भनिदिनु।
प्रजातन्त्र, डेमोक्रेसी, शान्ति सुरक्षा सँगसँगै ह्युमन राइट्सका कुराहरू यी सबै जोडिएका विषयहरू हुन् र भनौँ न जति जति प्रजातन्त्र फ्लोरिस हुन्छ त्यति त्यति नै सब भनौँ न सबैले बेसिक कुराहरू, आफ्नो स्वतन्त्रताहरू, आधारभूत अधिकारहरू प्रयोग गर्न पाउने कुराहरू भइहाल्यो। सँगसँगै हामीले बुझ्नुपर्ने कुरा चाहिँ ह्युमन राइट्सको कुरा गर्दाखेरि हाम्रो विशेष गरेर अहिले प्रजातन्त्र भन्छौँ, डेमोक्रेटिक सिस्टम भन्छौँ, सँगसँगै राइटका कुरा गर्छौँ। राइटको कुरा सँगसँगै हामीले आफ्नो कर्तव्य दायित्वको कुराहरू पनि अगाडि लग्नुपर्ने कुराहरूलाई पनि यसले होस् र जिल्लाभरिको यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरूमध्ये आज यो कार्यक्रम रक्तदान जीवनदान कार्यक्रम भइराखेको छ। त्यसमा सहभागी हुन पाउँदाखेरि साँच्ची नै खुसी लागेको छ।